आजको यो पूजाको विषयमा अलिकति बताइदिनुहोस्।
हजुर, मलाई पनि साह्रो भन्नु, किनभने यो पनि मेरो गाउँठाउँ हो है, र मेरो गाउँठाउँ हो।
हजुर हजुर
र आज हामीले यहाँनिर जुन एउटा हामीले पूजा यहाँ देवी पूजा मानिरहेको छौँ है, मानिरहेको छौँ।
हजुर।
म त अब आज मात्र होइन, यो अब यो सक्षम भएर जाओस् अबको दिनहरूमा।
अँ
र योभन्दा पहिला पनि हामीले गर्दै आएको कुरो र यति नै म भन्छु, यो यहाँतिर हामीले मैला कुचेलाहरू गर्नु हुँदैन। मेरो गाउँलेहरूलाई म यही मेरो सुझाव छ, यहाँनिर मैला कुचेलाहरू फोहोर मैलाहरू गऱ्यो भने चाहिँ अब हामीलाई यहाँनिर गाउँमा हैजा बिमार मात्र नभएर यो प्रलय भएर जान्छ। देवी देवताहरूले जहाँ चोखो जग्गा छ त्यहाँ देवी देवताहरूले बास बस्छ, जहाँ मैला कुचेला छ, फोहोर मैला छ, देवी देवतालाई चिन्दैन, त्यो देवी देवताले चाहिँ पटक्कै त्यहाँ सहनु सक्दैन र त्यो देवीले आफ्नो ठाउँ छोडेर जान्छ र हाम्रो यो गाउँ नै प्रलय भएर जान्छ। एक दिन यो परलोक भएर प्रलय भएपछि चाहिँ परलोकको अर्थ नै अब यो यहाँनिर ढुङ्गा माटो मान्छे एउटै मा नै बनाइदिनु हुनेछ। त्यस्तो शक्ति चाहिँ यहाँ सिंहदेवीको त्यस्तो शक्ति चाहिँ उहाँमा छ। र हामीले आफ्नो देवी देवतालाई चिन्नुपर्छ। आफ्नो देवी देवतालाई चिन्यौँ भुल्यौँ भने यहाँ मात्रै होइन, हाम्रो हिन्दू धर्ममा जहाँ जहाँ देवी देवताहरू छ, हाम्रो मात्रै धर्म होइन, हाम्रो मात्रै देवी देवता होइन, जहाँ जहाँ देवी देवता छ, जहाँ जहाँ हिन्दू धर्ममा जहाँ जहाँ चाहिँ देवी देवताहरू मान्छ उनीहरूले मान्नु एकदमै जरुरी पर्छ हो, मान्नु एकदमै जरुरी पर्छ।
एकदम एकदम
यहाँ हाम्रो देवी देवताको यहाँ हेलाउँछौँ हुँदैन, देवी देवतामाथि हेलाउँछौँ हुँदैन।
अँ
र गाउँमा एकदम अब आउने दिनहरूमा चाहिँ एकदमै राम्रो भएर जाओस्, एकदमै राम्रो भएर जाओस् र गाउँमा कुनै दुर्घटना नहोस्।
एकदम एकदम।
हर्जे मार्कीदेखि लिएर यस्तो कुनै दुर्घटना, पहिरो चलेर नाना भाँतिको बिमार रोग लागेर यस्तो दुर्घटना, कोही झुन्डिएर मऱ्यो अरे, कोही बिख खाएर मऱ्यो अरे, कोही के अरे के पो भएर मऱ्यो अरे, यस्तो चाहिँ घटनाहरू चाहिँ नहोस्।
अँ
यस्तो घटना हुनु नै हाम्रो गाउँ मैला, गाउँघरमा फोहोर मैला हुनु हो।
अँ
यही यति भन्दै म अरू त केही भन्नु चाहदिनँ र जानेको कुरो मैले बताइदिन्छु। आज हामीले एउटा यसरी कति साल भयो मान्दै आएको कुरो, हामी चाहिँ एकदम यो कुरो देवीलाई चाहिँ हामी मान्छौँ।
एकदम।
उहाँ अर्को कुरो अन्तिममा म यो के भन्न चाहन्छु भने यहाँ देवी हामी किन मान्छौँ भने यहाँ पाँच कोने छ हाम्रो यो के अरे के अरे यता थुप्रो थुप्रो यहाँको देवीहरूको अलग अलग यहाँ उयो छ। यो ढुङ्गाहरूलाई हामी मान्छौँ, हामी यो ढुङ्गालाई हामी देवी सम्झेर गरेछौँ र यसलाई उखाल पाखाल गर्नु पनि मिल्दैन। अर्को कुरो के भन्छु भने हाम्रो देवी देवताहरूलाई हामीले मान्नु एकदम जरुरी छ, मान्नु जरुरी छ। र भन्नुपर्ने त मेरो थुप्रै कुरोहरू थियो हो, र यति नै छ मेरो भन्दै अब है।
अँ ओके, हुन्छ, हवस्, धन्यवाद।
ल।